सम्पूर्ण भगवत भक्तजनहरूमा नारायणको अभिवादन। अहिले हामी उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सवमा रहेका छौँ। अत्यन्तै विद्वान, विशिष्ट विद्वान, हाम्रो नेपाल देशको गरिमा, नेपालका पुत्र आदरणीय सद्गुरुदेव कोषराज न्यौपाने हाम्रो बीचमा हुनुहुन्छ।
नारायण नारायण हजुर नारायण, सबैमा नारायण।
अनि गुरुजीलाई हजुरहरूले सामाजिक सञ्जालमा अनेक प्रकारका भिडियोहरू बोल्दै सूतकको निर्णय, अनेक प्रकारका हामीलाई शास्त्रीय निर्णय दिएर एकदम हामीलाई शास्त्रको गहिराईको कुरो बताएर हाम्रो भ्रमलाई हटाउने र अहिले जति पनि हाम्रो देशमा ठाउँ ठाउँमा वैदिक धर्मको नाममा, वैदिक कर्मकाण्डको नाममा अनेक प्रकारका कुराहरू चल्छन्, तर त्यसको सत्य र तथ्य गुरुले एकदम अन्तस्थ गहिराईको कुरा गरेर हामीलाई त्यो चिरफार गरेर बताउनुहुन्छ। हामीले सम्भवतः चाँडैभन्दा चाँडै एउटा राम्रो कार्यक्रम बनाएर कपिलवस्तु कपिल धाममा आदरणीय गुरुका पाउँ त्यहाँ परुन् र हामी सबैलाई यो कर्मकाण्ड सम्बन्धी ज्ञान, अरू धेरै ज्ञानहरू गुरुले हामीलाई प्रदान गरेर हाम्रो समाजलाई पनि अलिकति यो नबुझेका व्यक्तिहरूलाई बुझाउने प्रयास गर्नुहुन्छ र हाम्रो समाजको पनि वैदिक उत्थान हुन्छ भन्ने हामीले भरोसा गरेका छौँ। अहिले गुरुलाई स्वागत गर्दै दुई शब्द गुरुको मुखारबिन्दबाट। गुरुदेव, हजुरलाई धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद ऋषिकेशजी। तपाईँ ऋषिकेश पोखरेल मेरो गुरुको पनि सम्बन्धित हुनुहुँदो रहेछ। यो कालीगण्डकीको पवित्र धाममा तपाईँले जो घोषणा गर्नुभएको छ त्यो पुरा गरोस् र भगवान्ले पुरा गरिदिउन् र म पनि त्यो पुरा गर्ने काममा सहयोगी बन्न सकौँ। हार्दिक धन्यवाद छ।
जय होस् गुरुजी, हजुरको आशीर्वाद हामीमा रहोस् रहोस्।
पूर्ण आशीर्वाद प्राप्त होस्, मेरो यही शुभकामना छ।
जय होस्, जय होस्। हजुरको हात हाम्रो शिरमा रहिरहोस् गुरुजी।
शिरमा रहन्छ एकदम पूर्ण रूपमा,
ल यता पनि।
अच्छा, हाम्रो कमलजी हुनुहुन्छ र हाम्रो अत्यन्तै आदरणीय हाम्रो नागा बाबा नारायणदास नागा, बुलेट बाबा भनेर जसले आज चाहिँ मञ्चमा हजुर बुलेट बाबा होइन, हजुर ब्रान्ड हो हाम्रो लागि, देशको लागि भनेर हाम्रा कोष भारद्वाजले भनेका थिए।
पूर्ण रूपमा एकदम रहन्छ।
अनि गुरुजीले पनि हामी सबैलाई आशीर्वाद दिनुभएको छ। हाम्रो कमल गुरु हुनुहुन्छ। सबैको जय होस्, मङ्गल होस्।